बाप्पा हजुर, हजुर नै
You'll arrive at Moore River.
तपाईँले के भने?
हनुमान, हजुरकै पुच्छरले लङ्का जलाएको हो। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइस। ह्याप्पी न्यु इयर है, ढिलै भए पनि सबैजनालाई नयाँ वर्ष 82 सालको धेरै धेरै शुभकामना। के गर्ने गाइस, यस्तै छ काम यताउति, जिन्दगी यस्तै चलिरहेको छ। रुम यताउतिले गर्दा भ्लग गर्न पनि पाएन। न्यु इयर गएको पनि धेरै दिन भइसक्यो। न्यु इयर मेरो बबाल भयो, I hope तपाईँहरूको पनि बबाल भयो होला भन्ने कामना गर्छु। तपाईँहरूले जे जे रेजुलेसनहरू राख्नु भएको छ पुरा होस् है त। पशुपतिनाथले सधैँ तपाईँहरूको कृपा गर्नुहुनेछ। मेरो त बबाल भयो। यहाँ कन्सर्टहरू भएको थियो, कन्सर्टहरूमा गइयो है, आमामा यस्तो रमाइलो गर्यो, यस्तो रमाइलो गर्यो। तपाईँले देखिरहनु भएको छ होला फुटेजहरू, हामीले रमाइलो गरेको। भ्लग खिच्न चाहिँ खिचेको थिएँ, अनि यस्तै भयो क्या, काम पनि छैन, गोर्खाली दाईको फुर्सद पनि छैन भने जस्तै भइरहेको थियो। अनि अहिले चाहिँ अस्ट्रेलियामा इस्टर चलिरहेको छ। अनि इस्टरको छुट्टी भएको कारणले गर्दाखेरि आज चाहिँ तपाईँहरूको भाउजू र म फेरि घुम्न जाने प्लान गरिरहेको छ केटा हो। आज हेरौँ कहाँ हुन्छ, तपाईँहरूको भाउजू र म घुम्न जान्छौँ। त्यही त हो नि, बुढाबुढीको यसो हुन्छ नि भ्लग स्लग रमाइलो यस। ल गाइस है त, जय शम्भु भन्दै आजको भ्लग सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
म नि देख्छु फेरि सुरु गर्नु।
ल साथीहरू, हामी चाहिँ निक्लिन थालेको। आजको जर्नी चाहिँ लगभग 1.5 घन्टा जान, 1.5 घन्टा आउन, लगभग 300 किलोमिटरको हुनेवाला छ। बुढाबुढी अब छुट्टी भएको बेला अहिले विकेन्ड चलिरहेको छ नि त, जाउँ भनेर बल्ल बल्ल फकाएको होइन त, बल्ल बल्ल फकाएँ कुछ भी।
होइन।
अनि अहिले चाहिँ 1 बज्न थालिसक्यो, केही खाएकै छैन। बिहान चाहिँ फेरि दह्रो ब्रेकफास्ट गरेको हो, अहिले चाहिँ केही खाएकै छैन। केही खाएर जानुपर्छ है त पहिला। हुन्छ हुन्छ हुन्छ, ल let's go, let's go. जय शम्भु, जय शम्भु, जय शम्भु, हर हर महादेव, हर हर महादेव। ल साथीहरू, कस्तो रमाइलो नेपालको जस्तै ठाउँ आयो यार। यस्तो ठाउँ देखेँ कि मलाई नेपालको मात्र याद आउँछ है। अनि हामी बुढाबुढी चट्ट खाजा खाएर लन्च भनौँ, नान्डोज फेभरेट भइसक्यो यार मेरो पनि यार, तिमीहरूको भाउजूले खाँदा खाँदा। अनि हामी अलमोस्ट धेरै किलोमिटरै कभर गरिसक्यो, 50-60 किलोमिटरै कभर गरिसक्यो। फ्री वेमै 30 किलोमिटर हिँड्यो, अनि यहाँ 20 किलोमिटर जति हिँडिसक्यो होला, त्यस्तै 40-50 किलोमिटर कभर गरिसक्यो, हाफ वे आइसक्यो। मजा आइरहेछ यार यो ठाउँ देख्दाखेरि चाहिँ, आहा यस्तो रमाइलो ठाउँ। 90को जोन छ, ठक्क 90मा कुदाइरहेको छु। बुढी साइडमा मालिकनी जस्तै गरेर बस्नु भएको छ। तिमीहरूको भाउजूले मुखा त्यस्तो।
तपाईँ जे भने मैले त्यही भने।
Turn left on Caravan Road.
आफै पनि यता फर्काइदियो भने मैले फर्काइदिएँ। भन्यो नि त म हामीतिर फर्काउ भनेर। आफै इन्स्ट्रक्सन दिन राम्रो दिने होइन अनि रे।
In 2.8 kilometers, you'll arrive at Moore River.
बाप्पा हजुर, हजुर नै हनुमान, हजुरकै पुच्छरले लङ्का जलाएको हो।
तपाईँले के भने? तपाईँले के भने त हामी यता जाने हो भन्नुभयो, फर्काइदेऊ न उता भनेपछि अनि मैले फर्काइदिएँ।
मैले गोप्रो यता फर्काइदिनु भनेको त च्वाट्ट निकालिदिइरहेको त्यो उसको माउन्ट सुद्धा यार अड्काएको मुखा, कस्तो टेन्सन यार केटा।
इन्स्ट्रक्सन राम्रो दिने होइन यसै।
हो हजुर, हो। ल हामी चाहिँ टक्क लाएर कति किलोमिटर, 3 मिनट मात्र बाँकी छ यार केटा।
यता त केही पनि आएन त,
दह्रो कुदाइयो, एक सर्ट पनि ब्रेक लिएन। अब 120 किलोमिटर कि 130 किलोमिटर त एक सर्टमा आइदियो यार। बुढाबुढी गफ गर्दै आनन्दले हस् मजा आयो। अब 2 मिनट यतातिर त हामी मात्रै।
यता त कोही नै आएन त।
अहिले तपाईँले गाडी चलाउनु खाली रहेछ अरे।
म त चलाउँदिनँ।
हामी जान थालेको ठाउँको नाम चाहिँ के अरे बेबी?
मुरे रिभर।
मुरे रिभर, मुरे रिभर है त। के छ हजुर, ठिक छ? मजा आयो नि अहिले?
मान्छेहरू त आम्मामा दामी ठाउँ रहेछ। ल साथीहरू, हामीले पार्किङ नपाएर उता माथि पार्किङ राखेर होइन स्ट्रिट पार्किङ गरेर हिँड्दै हिँड्दै आएको छौँ। ठाउँ त इपिक रहेछ नि त साथीहरू यार। यो चाहिँ मुरे खोला हो, अनि त्यो चाहिँ ए यो चाहिँ मुरे रिभर, त्यो चाहिँ ओसन हो है, दुईटा छ। यो चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ। कफी खाऊँ न त पहिला, कि कफी लिएर जाने?
And I wake up to a new day, in the same place, with a new flame. It's not too late, I'll be okay. Leave behind all that led to my pain.
मान्छेहरू चिल गरेर बसिरहेको। कस्तो रमाइलो ठाउँ के केटा हो यार, आम्मामा वर्थ it रहेछ यार रोड ट्रिप। 1 घन्टाको ड्राइभ होइन, 1-1.5 घन्टाको ड्राइभ प्लस कस्तो अमेजिङ भ्यू। 1.5 त हो नि। जसलाई सर्फिङ मनपर्छ त्यो मान्छे चाहिँ यहाँ आयो हुन्छ के, यस्तो डेन्जर छाला आउँदो रहेछ। मजा आयो, रमाइलो लाग्यो। सही ड्रोन लिएर आउनु पर्ने रहेछ कि लिएर म
तपाईँको उता पो हो त्यो? म त मेरो उता हो त्यो सानो रहेछ।
ल म लेख्छु यहाँ।
एकैछिनमा मेटिन्छ त्यो। मेट्यो। तपाईँको नामसँग छैन मेरो नाम।
बच्चाहरू।
धेरै उता नजानु।
ल गाइज, हामी चाहिँ घुमियो मजाले है। अब ड्रोन मेरो गाडीमा छ, ड्रोन उडाएछु भने चाहिँ ड्रोन छ। 1 2 3।
And I wake up to a new day, in the same place, with a new flame. It's not too late, I'll be okay. Leave behind all that led to my pain. And I know it's never really ever quite perfect, but I know the hardest things are always worth it.
Yeah, I'm all alone and still learning to let go. I'll carry on my own and find out where I belong. And I just need to move on. I have hope, I'm open to a new place, a new road, I'm on my own. But I'm better off alone. Yeah, I'm better off alone.
Got demons in my head, they're better off dead. I'll find a way to kill this sorrow. Got demons in my head, I used to regret being a better place tomorrow.
ल जय शम्भो, जय शम्भो। गाइज निक्लिन थालेको कति बज्यो? 5 बजेर 10 मिनट गएछ। ड्रोन स्रोन उडाइयो, कफी सफी खाइयो है।
Turn right. Then turn right.
Ice मजाको ठाउँ रहेछ। यहाँदेखि turn right and turn right भन्दै थियो। यहाँबाट जानु पाउँछ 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 पाउँछ। Let's go let's go let's go. Amba लिएर आएको थियो, अम्बा खाने जान्छौँ।
Turn right. Then turn left on Gordon Street.
कति घन्टा त? 1 घन्टा 22 मिनटको जर्नी दिएको छ। आनन्दले बुढाबुढी चट्ट पाराले जान्छु।
Turn left on Gordon Street.
कस्तो लाग्यो तपाईँलाई?
Then turn right on Anderson Street.
मजा आयो कि आएन? मजा आयो? ठिक छ ल, बुढीलाई पनि मजा आएछ बुढाबुढीको। आज चट्ट पाराले टाइम स्पेन्ड गरियो। मिठो रहेछ यार यो।
Turn right on Anderson Street.
Got demons in my head, they're better off dead. I'll find a way to kill this sorrow. Got demons in my head, I used to
ओए दामी यार।
Use the left lane to turn left on State Route 2 Mitchell
regret being a better place
oh my God,
Freeway toward City.
tomorrow.
sunset चाहिँ बब्बाल देखायो यार।
I wake up to a new day, in the same place, with a new flame.
sunset बबाल।
I will make change, I will make a new life. Yeah, I'm all alone.
Yes guys, आज चाहिँ नेक्स्ट डे है केटा हो। हिजो घुम्यो गयो, मजा आयो है, अनि बवाल भयो। आज चाहिँ चट्ट केटाहरूसँग फिसिङ जाने भनेर सोचेको छु। मेरो लाइफको फर्स्ट फिसिङ हो, म अहिलेसम्म फिसिङ गएको छैन है। एक्साइटेड छु, माछा पर्ने हो कि होइन त्यो पनि थाहा छैन, तर रमाइलो हुन्छ होला। हामी 3-4 जना जान्छौँ, let's see कस्तो हुन्छ है त आजको दिन। तर माछा चाहिँ पार्नु पर्ने हुन्छ जसरी भए पनि। धेरै टाढो चाहिँ जाँदैन, यहाँदेखि 50-60 किलोमिटर जान्छौँ। अनि त्यो ठाउँमा चाहिँ फिसिङ गर्नको लागि चाहिँ बेस्ट ठाउँ हो रे भनेर सुनेको छौँ। अनि चटपटे सटपटे let's.
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want.
ल साथीहरू, आजको ड्राइभर चाहिँ म है केटा हो, अरू बेला अरूहरू हुन्थ्यो। अनि मैले केटाहरू सबैजनालाई भेटिसकेँ, 4जना छौँ हामी, करणजी अनि मनिष भाइ अनि हाम्रो वान एन्ड ओन्ली
ए फेरि भेट भयो, फेरि भेट भयो।
सही हो ल। अनि मैले म्याप पनि हानिसकेँ, 1 घन्टाको जर्नी देखाएको छ है। अनि 70-80 किलोमिटर छ। Let's go, अब के के हुन्छ हेर्दै जाउँ। मेरो फर्स्ट टाइम है केटा फिसिङ, I'm excited है। माछा परे पनि नपरे पनि है।
किनेर पनि लाने हो,
सही हो।
देखाउनु पऱ्यो, भन्नु भएन भिडियोमा त, यो चाहिँ भरे मारेर ल्याउनु पर्छ।
किनेर पनि लाने।
ल गाइज है त, जय शम्भु, let's go let's go.
सबजना केटा मान्छेहरूको फिसिङको स्टोरी चाहिँ त्यही हो अरे क्या। It's just होइन मिटअप मात्र हो अरे केटाहरूसँग।
होइन नि दाइ, मैले अहिलेसम्म जाने बेला म खाली हात फर्केको छैन नि।
अनि माछा परेन भने चाहिँ किनेर लाने अरे क्या।
To see if I succeed, to see if I believe. They're looking up to me.
ल साथीहरू, हामी चाहिँ बिच बाटोमा आइसक्यो होइन, पेट्रोल हालिसक्यो। अनि जाडो जाडो भइरहेको कि आज, अनि कफी खाउँ भनेर एक ठाउँमा ब्रेक लिएको छौँ, कफी सफी खान्छौँ, हिँडिरहेको छौँ यार। आज कस्तो जाम हो, मान्छेहरू सबजना सेलिब्रेट गर्न निस्किया जस्तो छ कि।
के भयो वेदर?
हाम्रो भाइ के छ यार, के छ है, केटाहरूलाई त पहिले देखिसक्यो। ए साथीहरू,
I swear to God, man, I'ma make it soon. Silence all the haters as they see us making moves. I do what I want, so I got nothing to prove. Staying motivated, teaching others what to do. I'm staying focused, my mind is open. They start to notice that I'm in motion. There is no potion, you're not just chosen. It takes devotion to stay composed, man. Never stop, never stop, there ain't no time to fall. Try to live, get it up, you got one life to pop. Thinking big, never small, cause you gotta want it all. When you finally get that call, you get ready, take it all. Need a handout, I already stand out. Starting to advance now, ready to expand now. You don't have a chance now, cause we're in.
ओहो हो हो, कस्तो राम्रो देखेको यार। यस गाइज, हामी चाहिँ म्यान्ड्रा भन्ने ठाउँमा आइसक्यो है। आज यस्तो प्याक, यस्तो जाम बाटो, ओ my God, कुरै नगरौँ यार। दामी मान्छेहरू आज इस्टर मनाउनलाई यति धेरै बाहिर निक्लेको रहेछन् है। ओ my God, कस्तो रमाइलो लागिरहेको छ यार, फ्रेस फिल भइरहेको छ। यहाँ हामीले माछा मार्ने चाहिँ स्पोट खोज्दैछौँ कि, कस्तो जाडो फिल भएको यार मलाई। मान्छेहरूले यस्तो रमाइलो गरिरहेको छन्, केटाहरू चाहिँ अगाडि बसिरहेको छन्, त्यहाँ डल्फिन खोजिरहेछन् कि के हो। आहा, डल्फिन पाएन केटा हो, आउँछ है। यहाँ फिसिङ गर्न पाउँछ कि पाउँदैन अरे केटा हो, एनी आइडिया हो? जाउँ न त। सही। ओ कुच्चीहरू कडा।
Use these ever. Ever.
This one is new.
Yeah,
That one.
Which one is the good?
that's new. And
Tell me which one is the good.
They're all so good.
this is also new, but I've just moved them around. It's still got all of them.
Those are all good.
दाइले बेटिङको लागि
I think this one is good.
ओके दाइ, ओके, यही लिनुपर्छ।
हामीले चाहिँ मुखा हान्ने जस्तो केटाहरूसँग फिसिङ गर्न आएर चाहिँ यङ यङ केटाहरू है यहाँको है। ए अनि यिनीहरूले यो बेट हालेर दामी दामी माछा। Can you show me the fish, the picture?
Picture. Yeah.
Yeah, can you show me? यत्रो माछा मारेछ, यत्रो यत्रो। ल हेर्नु न आम्बो।
Oh my God. What's your name again?
Harrison.
Harrison, yeah.
Yes.
Nice.
अनि हामीले पनि यिनीहरूको टेक्निक अप्नाएर माछा मार्नु पर्ने हुन्छ। यत्रो यत्रो किडहरू छ है।
Okay, thanks guys.
Yeah.
ल साथीहरू, चट्ट हाम्रो हात हतियार लिएर हामी फिसिङ गर्नको लागि जाँदैछौँ। होप फर the best परोस् यार, मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइमै बिल्ला भइदियो भने टेन्सन हुनेवाला छ यार। ल अनि फुच्चेहरू पुरै तिनीहरू त प्रोफेसनल है मेरो भाइ। अनि हामी तिनीहरूसँग बेट किनेको, हामीसँग पनि थियो ठाउँ त, तर उनीहरूलाई थाहा हुन्छ कि कहाँनिरको माछा त्यो बेट अनुसार पर्दो रहेछ है केटा हो। जति राम्रो बेट भयो त्यति माछा पर्ने चान्स हुँदो रहेछ। अब हामी भनेको उता पर्थतिर मार्ने, त्यहाँ चाहिँ धेरै माछा हुन्छ नि त। अनि यहाँ चाहिँ अब ड्राइभ पनि होस् रमाइलो पनि होस् भनेर आएको हो। अनि हुँदै भएन भने चाहिँ हामी पर्थमा जान्छौँ, त्यहाँ गएर उ गर्छौँ। तर यहाँ पनि पर्ने चान्स त छ, पर्छ पनि। सही हो। आज लक हेरौँ हाम्रो, कस्तो दामी ठाउँ छ है।
I said you better watch what you're doing, 'cause I ain't gonna stop when I'm moving. I'm headed to the top, I'ma do it. I'm headed to the top, I'ma prove it. And
घुमाउनु न, कहाँ पर्यो भन्नुहोस् या बुढा।
पर्यो पर्यो
फाल्ने माछा पऱ्यो,
यही हो नखाने माछा।
के
फाल्ने माछा परेछ। यसलाई फाल्न चाहिँ ल्याङ हुन्छ क्या।
केही हुन्न,
पर्नु त पर्यो नि त यार,
यहाँ लिएर आउनु त बिस्तारै। ब्रो, निकाल्न आउँछ यसलाई, मलाई निकाल्न आउँदैन यार। रुमाल छ, रुमाल?
पर्न चाहिँ पर्यो है यार, खुसी लाग्यो।
मैले रुमाल भएको भने बिर्सेछु।
यही पर्यो।
फेरि निकाल ब्रो।
तर माछै पर्यो।
माथि पर्यो है साथीहरू। चटपटेलाई चाहिँ राष्ट्रिय खाना नै घोषणा गरिदिनु पर्ने यार।
राष्ट्रिय नेपाली खाना फोहोर मलाई।
चटपटे चटपटे साथीहरू, यो हो त पारा भनेको दामी चटपटे टाइम।
ल।
ल साथीहरू, हामी फिसिङ गरेर निक्लिसकेको है। त्यहाँ चाहिँ माछा परेन, माछा माछा भ्यागुतो भयो। अब चाहिँ चट्ट माछा चाहिँ पर्यो, खाना चाहिँ मिल्दैन रहेछ है साथीहरू। अनि अब चाहिँ अर्कै ठाउँमा जान थालेको छौँ। यहाँनिर दामी दामी पुरानो पुरानो बिल्डिङ भएर हामी यसो खिचखाच पारेको। अब के जिन्दगी नै यस्तै रहेछ।
I'ma take it now, no you're never gonna break me. I'ma stay loud in the face of the hate, see. I'ma speak out, take the muzzle off my face, breathe out of my mouth every word that will make me. Never had a doubt of the life that I'm making. Never had a doubt of the fight I'll be facing. Never had a doubt of the nights I'll be aching. Life is all about having dreams that you're chasing. With me now, I'll leave your ass in the street now. I'll put your ass underneath ground. I'll bury you 6 feet deep now. And you better stay down. Get the hell out of my way now. It doesn't matter what you say now. I'm gonna take hold of fate now. I'm the type of dude who will not remain nameless. I'm the type of dude who is headed for greatness.
Yes guys, घर पनि आइसक्यो है। मुखा हानिदियो, एउटा माछा बाहेक पर्दै परेन, तर एउटा भयो नि पार्न चाहिँ पारियो। सबै परेको माछा चाहिँ त्यो ढुकुरे माछा, हामीले राखिदिएको नाम है ढुकुरे माछा भनेको त्यो चाहिँ खान नमिल्दो रहेछ, फुल्लिँदो रहेछ काँडा खालको है। यहाँ चाहिँ जहाँ पनि एउटा ठाउँ जहाँ पनि चाहिँ होइन, जस त्यो पर्टिकुलर ठाउँमा चाहिँ फिसिङ लिगल रहेछ, गएर फिसिङ गर्न चाहिँ पाइँदो रहेछ। एउटा नयाँ एक्सपिरियन्स गरियो। I hope तपाईँहरूलाई पनि मन पर्यो होला। मन पर्यो भने के गर्ने थाहा छ होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला। जानु न यार सबैजना गएर इन्स्टाग्राममा फलो गर्नुहोस्, गोर्खाली राइडर छ। नयाँ नयाँ अपडेटहरू मैले त्यहाँ युट्युबमा भन्दा पनि पहिला हाल्ने गर्छु, किनकि अब हप्ताभरि भ्लग हाल्न नसके पनि स्टोरीहरू रिल्सहरू त म हाल्छु नि केटा हो है त। ल अब आएँ, अरूभन्दा चिसो लाग्ला जस्तो भइरह, ज्वरो आउला जस्तो भइरह त्यो हावाले हानेर।
सायद बिरामी नभइदियो हुन्थ्यो। फेरि काम पनि यताउति छ नि त, गाह्रो छ गोर्खाली दाइलाई। अब भ्लग स्लग एडिट यताउति त्यही हो। ल गाइस है त, यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइस। अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्नु नबिर्सिनु होला, नभए सब्सक्राइब आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अनि नेक्स्ट भ्लगमा भेट भइहाल्छ। टिल then अब जय नेपाल गाइस, बाई।